म चाहिँ आज जाउँ साथीसँग आमाकोमा जानु लागेको, त्यो भएर फुल टिप्दै गरेको हामी चाहिँ। साथी टिपिस्यो न हजुर पनि, गडले दुईवटा हात त दिनुभएको छ त।
टिप्छु।
कफी क्यामेरा खोल्ने बित्तिकै ओभर लाग्छ यो अनुहार। अरू अरू टिप्नुपर्छ साथी। र म चाहिँ अब मम भेट्नु जानु लागेको, मम ग्रानी भेट्नुलाई। सो आमाकोमा नगएको धेरै भएको थियो, अनि बिरामी भएदेखि आमालाई भेट्न जान्छु जान्छु भनेको। मैले हिजो दिउँसो सपनामा पनि देखेको दुईचोटि आमा। अनि फुल पनि छैन बारीमा। ए यहाँ माथितिर छ नि, त्यो रोज टिप्नु न
त्यो कैँचीले काट्ने हो क्या, टिप्ने होइन क्या।
ल, त्यसलाई ट्याक्क नङले क्रिक्क पार्नु न।
काट्ने ल्याउनु पर्छ हौ साथी यार, यो त हुँदैन।
यो टिप्नु यो खाले
अँ टिपिसक्यो त, एउटा टिपेको चाहिँ।
त्यो टिप्नु न, त्यतिमा टिप्नु
यहाँ हेर्नु न, यस्तो हुन्छ क्या, यो लासा हुन्छ क्या यसको। हेर्नु त, यसलाई चिटिक्क पार्नुपर्छ।
यसरी घुमाउनु, सर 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 घुमाउनु।
ताकत त देखाउनु। यस मेरो भाइ के छ राजा सर?
को हो? प्रवीण सर हो?
के गरेको यो चाहिँ बिहान
उता मम्मी आमाकोमा जानु लागेको हौ।
ए तल
अँ त्यो भएर फुल टिपेको क्या, टिप्नु न
यहाँ टिपौँ यसमा उहिलेको फुल त
साथी। यो खाले फुल तपाईँहरूकोमा फुल्दैछ, तपाईँभन्दा अग्लो छ है फेरि यो चाहिँ।
अँ यो खालको फुल त दामी फुल्दैछ। यो पछि हाम्रो पनि यस्तै हुन्छ।
यो होइन यत्रो थियो क्या, यो यत्रो थियो।
आमाको
यति भयो माथिल्लोपट्टि। ओके भाइ, यो फुल चाहिँ मभन्दा अग्लो छ है। प्रवीण no duty?
Praveen भाइ के छ हालखबर तैँले त
साथी कसको गाडी हो यो?
कहिले लिएको भन्छु झन् नयाँ गाडी लिएको हो साथी।
यस्तो गिदी गरेको कसको लिएर आउनुभयो
म अर्को लिएर आउँछु हौ साथी, नयाँ लिएको भन्छु।
हो?
अनि अँ नयाँ होइन, सेकेन्ड ह्यान्ड हो, पाँच
यो नयाँ लिएको तपाईँले? ठिकै छ त। ए सेकेन्ड ह्यान्ड चाहिँ तर राम्रो छ त नि। यो निमन के चाहिँ 160मा किनेको होला हौ।
मेकानिक भन् त कतिमा आउँछ यो? यो गाडी कतिमा आउँछ मेकानिक? हो 160मा अरे।
अलिक अरू 170मा किनेको, 10।
अभि
राम्रो गर्नुभएछ त
त्यो रातो फुल टिप्नु न साथी। यो चाहिँ हाम्रो बोजूको उयो हो, के भन्छ, बोजूको लागि बनाइदिएको खलै छ। यो सफा गर्नु पऱ्यो अलिकति मात्रै यार।
हौ।
मैले चाहिँ हल्का स्विमिङ पनि हानिसकेँ यहाँनिर, अलिकति फोहोर पाएछ फेरि यहाँ।
2023
बेसी गर्दा ओइ त्यो चाहिँ मेरो बेबी गर्दा हाम्रो धाराको एरिया यो म बडा लिएर फोहोर यहाँ भेला पारेको छु। साथी कसको हो? बडा हजार
मेरो भनेको मेरो क्या, अर्को चाहिँदैन मलाई। यताउति फ्यातर फ्यातर डुल्नु चाहिँदैन,
एन्टर्कले रुवायो अरे हौ।
पेट्रोल खाएर हुन्छ यसमा।
एन्ड्रोइड बेचिसक्यो हौ।
अन्त रुवायो अरे क्या, त्यही भएर त्यस्तो गरेको।
ल ल प्रवीण भाइ
प्लग फेर्दा फेर्दा साह्रो पऱ्यो है।
बाइकै लिएर कुद्नु जहाँ पनि
लागेको ल प्रवीण भाइ, ल अर्को मामालाई भेट जानु पर्यो। यसो गर्दा गर्दा
हुन्छ। कन्फिडेन्स साथी,
lovely. Good morning from Dharan है। सबैलाई गुड मर्निङ भन्न चाहन्छु। र यो समय चाहिँ म जङ्गु साथीलाई केही बोल्नको निम्ति चाहिँ समय दिन चाहन्छु। जङ्गु साथी
यो समय म लिनु चाहिनँ,
ए साथी यो ड्राइभ फ्लोमा ठोक्नु होला है।
आफ्नो समय आफै लिनु। दिदी चाहिँ कहिले खेल्नु आउनु भनेर के गरेको यो सिच्चा सिच्चा राखेर जाली
आज तपाईँलाई म पुलमा हानौँ भनेको,
फुल होइन, स्नोकर हान्नुपर्छ हौ।
ए स्नोकरमा हानौँ भने।
फुल त सानो लाग्छ हौ। स्नोकर अब म ग्यारेज गएर आउँछ नि ल।
ओके नो प्राप्स। यो चाहिँ हाम्रो वडा नम्बर 17 को बन्द रहेको छ। जङ्गु साथी र म चाहिँ आज स्कोपियन हामी यति नजिक छ क्या आज भनेपछि बुझ्नु न कति पाउँछ।
भर्खर 6:30 जस्तो मात्र हो, जाडै उठ्यो आज त।
बेसी हावा होइन हल्का। ल अहिले चाहिँ यो मौसमले चाहिँ जङ्गलमा डढेलो धेरै लाग्ने भएको छ, यो पत्ताहरू सबै झर्ने भएकोले। अनि यो हाम्रो घर चाहिँ बोजूको हो, हाम्रो मेरो बोजूको। अनि यो चाहिँ मेरो आमाको हो। सरसफाइ गरेर पुरा पत्ता झरेर उयो भएको रहेछ। यहाँ चाहिँ बोजूको बहिनी, उहाँ माइजू पनि हुनुहुन्छ। यस्तो गिरी भएको रहेछ है, पत्ता झरेर। सरसफाइ हानिदिउँ ल
प्रियाहरूको त ममको च्यान पनि कहाँ कहाँ बिर्सिसक्यो होला।
है। मलाई यसो याद भएको छ कि भाइ, त्यो उयो काँडावाला रुख हुँदैन के त, त्यहाँ छेउमा छ क्या, तर अब दबिसक्यो होला।
दबिसक्यो होला अब। के भन्छ थाहा छ प्रियाहरूले?
झसङ्ग यहाँ
के भन्छ थाहा छ? जे छ मनमा छ भन्छ क्या। मान्छे आफ्नो फाल्टै फाल्टो हुन्छ है।
आफ्नो हुन्छ, भेटेन भने पनि मनमा छ, भेटेन भने पनि मनमा छ, आफ्नो यो हुन्छ भाइ यार, सोच हुन्छ हौ, सकिँदैन।
के अरे म्याम आउँछ त घर समटाइम म्याम।
अस्ति नै चाहिँ फेरि कोही बेला आउनु भएको थियो क्या, अस्ति नै म पनि आएको थिएँ यहाँ,
के अरे? अँ एक्लै आउँदैछ क्या सन्जय?
होइन मान्छे देखिन, खानेकुरा छोड्नु भएको थियो,
आउँछ नि सन्जय।
खानेकुरा छोड्नु भएको थियो क्या, झाडु अझ एउटा हुनुपर्थ्यो।
रङ्ग दो दिलो मैं झुका। स्वर खुलेको छ है?
स्वर त ढाड दुखो,
होइन स्वर खुलेको छैन मेरो यतिको बिहानमा।
स्वर त यो बिहानीमा आएर खुलेको हो, खुलेकै हो। साथी र म चाहिँ सरसफाइ हुँदैछ, यसलाई चाहिँ पुरा बटुलेर डढाइदिने हो चट्ट।
ए उता फाल्दो रहेछ, उता गर्नु न, यो यता स्वर त हाल्यो, उतै फाल्दो रहेछ। साथीले मरि मरि गरेको होला।
यो चाहिँ मेरो आमाको उयो हो होइन है, छोराछोरी उमित, देविका, दिव्या। बाई the way मेरो नाम चाहिँ उमित हो। अनि मेरो आमाको घर यो चाहिँ सरसफाइ हुँदैछ। अहिले एकछिनमा फेरि भिडियो गर्नेछु है, काम गर्नुपर्ने हुन्छ। सो
हाम्रो निना साथीले चाहिँ यहाँनिर सरसफाइ कार्यक्रम गर्नुहुँदैछ। निना साथी चाहिँ हाम्रो आमाको यादमा आइराख्नुहुन्छ, भेटिराख्नुहुन्छ, स्याहार सुसार गरिराख्नुहुन्छ च्यानमा आएर।
यस्तै खाले बनाउनु साथीहरूले आमाको पनि पापाले फेरि साथी रहेछ क्या मिस्त्री। अब यही खाले पछि म चाहिँ यस्तै नभए क्या बोजूको दामी छ नि त यो है।
राम्रो छ,
यो त हाम्रो पापा र पापाको साथी भएर बनाउनु भएको।
ठिकै छ त, यो पनि राम्रै छ त।
मकुराले अन्डा हालिसकेको रहेछ बोजूकोमा त। फुटाइदिनुहोस् न बिचरा। ला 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 ला, सरी सरी सरी। त्यसै गरी पानी।
ल
अब चाहिँ धुप बालेर चाहिँ बोजूलाई सुरुमा ट्याक्क गर्छु म। जानेले छैन। सम्झना त्यसै आमालाई पनि मान्छे जस्तो लाग्यो नि साथी।
यो मान्छे हिँड्दैछ त नि, ऊ तल हिँड्दैछ क्या मान्छे।
ए हो, मलाई यहीँनिर हो।
साइको खानुभयो क्या हो? तट् भूत प्रेत केही पनि हुँदैन, नडराउनु, म छु त।
बाख्राहरूले इन्जोय गर्छ नि यहाँनिर क्या।
साथी फुल चढाउनु नि, ल
तपाईँ फुल राख्नु हुँदैन
फुल राखिदिनु न मेरो साटामा तपाईँ, म तपाईँको ब्लग गरिदिन्छु। मजाले राखिदिनु फुल, सजाइदिनु। यहाँ यत्रो सरसफाइ राम्रो तरिकाले भयो। निना साथीले आगो पनि फुक्नु भएको छ, सरसफाइ मजाले गरिएको छ हामीले।
यहाँ को चिन्नुहुन्छ?
यहाँ नि बोजू हो साथी? अँ
योगेनको बोजू,
ए
योगेनको बोजू र हाम्रो बोजू दिदी बहिनी।
तपाईँहरूको आफन्त त यतै वरिपरि पो रहेछ त है।
योगेन हाम्रो बोजू र योगेनको बोजू दिदी बहिनी हो क्या,
बोजू, बोजूको बहिनी होइन, मम,
बुझ्नुभयो? मम तर माइजू
माइजू कता हुनुहुन्छ? अलिक तल होइन?
यहीँ होला माइजू।
ए यहाँ हो माइजू हो, माइजू सरसफाइ भएको छ।
यहीँ हो त। बिहानै ग्रानीको लागि भनेर गुलियोवाला फुल पनि ल्याइदिइरहेको छु फेरि हो, बोजूको लागि क्या। वाइट पनि राखिदिउँ ग्रानीलाई, फुलहरू। ममलाई चाहिँ राखिदिनु पऱ्यो क्या ममलाई चाहिँ। गाउँ साथीलाई टिपेको फुल। यता बोजूलाई राखिदिनु पऱ्यो नि, बोजूको बहिनी हो नि त भैया पनि। सयपत्री पनि दिनुभएको थियो।
सबै किसिमको मिसाएर टिपेको छु हौ मैले।
भेराइटी।
लभली हो। सयपत्री छ एउटा। मान्छेलाई फुल चढाउनु हुन्छ होला है, होइन?
फुल लगाइदिनु न हो।
ल माइजू यही छ है, माम्सहरू सबै ठिकै हुनुहुन्छ, छोरीहरू।
ल साथी, हामी टाइमको लुपभित्र फसेको छौँ जस्तो लाग्दैन?
हामी चाहिँ
हामी क्या, किनभने डेली 24 घन्टा हुन्छ, अनि डेली बिहान हुन्छ, डेली रात पर्छ, डेली दिउँसो हुन्छ, हो किन भन्नुहोस् न?
हो
टाइमको लुपभित्र फसेको जस्तो लाग्छ घरिघरि चाहिँ। एउटै छ क्या, त्यही घाम, त्यही जुन, त्यही समयमा फसेको छौँ।
हामी चाहिँ फसेको है।
बस फरक छ त परिस्थिति अवस्था मात्र फरक छ क्या, समय एउटै छ, टाइमको लुप नै हो नि यो, हो किन भन्नु त?
आपा पापा पापा पापा, सही हो।
मलाई त्यस्तै लाग्छ क्या।
यो सन्दर्भमा तपाईँ चाहिँ के भन्नुहुन्छ, सही हो?
यो सन्दर्भमा यस्तो हो, मान्छे हामी त्यही समयमा फसेका छौँ, राम्रो काम गरौँ, राम्रो भएर बाँचौँ, सबैलाई राम्रो गरौँ, पोजिटिभ भाइब्स लिएर चाहिँ बाँच्नु पऱ्यो क्या, होइन? हो क्या भन्दा नि साथी, त्यही लाग्छ मलाई पनि।
हो त्यही हो। साथी र मैले यस्तो गफ हुन थाल्यो भने चाहिँ यहीँ रात पर्छ कि, त्यही भएर यता नै टुङ
अझै अब ब्रह्माण्डको कुरा त आएकै छैन।
होइन, यहीँ टुङ्गा मलाई साथीहरूलाई।
हुनु तपाईँलाई ब्रह्माण्डको बारेमा सम्झाएको दिनहरू।
मलाई पनि त्यति तपाईँले गर्नुभयो भने त अरूलाई त के गर्नुहुन्छ त। अनि हामीले चाहिँ यहाँ लगभग बोजूको आमा यताउता गरेर सरसफाइ कार्यक्रमहरू गरेर सकिसकेका छौँ। अब चाहिँ करिब करिब घर पनि जानुपर्ने हुन्छ है। आज आउनु मन थियो, जस बिहानै जाउँ साथी आइदिनु भयो। मैले एक कल गर्दाखेरि फेरि जुरुक्क
म उठिनै रहेको त बिहान
म 7 o'clock AM को अलार्म लाग्थ्यो क्या।
हो 7 बजे 2 मिनटमा कल गर्नुभएको तपाईँले, ट्याक एक्ज्याक्ट हो क्या त्यो चाहिँ 7:02।
7 बजे 2
अनि म 6, 6:30 भित्र जहिले उठिसक्ने मान्छे हो क्या, राति जति ढिलो सुते पनि।
है मर्निङमा त त्यति बजे उठ्नुहुन्छ।
मर्निङमा त्यही हो मेरो, 2 बजे सुते पनि त्यति बजे उठ्छु होइन। त्यो मान्छे नराम्रो हो क्या, निन्द्रा पुग्दैन नि त।
ल अब चाहिँ आउनु मन थियो, आइयो पनि है। आज चाहिँ यही विषयमा सानो छोटो मिठो सर्ट एन्ड स्विट भ्लग बनाएको, अनि छिटै छिटै राम्रो राम्रो कन्टेन्ट सँगसँगै मेरो भिडियोहरू पनि आउने नै छ। त्यति दिनसम्मको लागि चाहिँ यसो धेरै दान गरेर माया देखाइदिनु होला है। अनि यति भन्दै भ्लग टुङ्गाउन चाहन्छु। भन्दा भन्दै एकताल नजिक ए झन्डै क्र्याक भयो त, कस्तो ठिक्क देखिँदैन हेर्नु त।
ठिक छ, तपाईँ त खास गरी प्रोफेसनल भ्लगर हुनुपर्ने हो यार, तर हुनुहुँदैछ तपाईँ त प्रोफेसनल टाइपको।
पकडा ठिक छ, ठिक छ मेरो पकडा क्यामेरा।
निना साथीलाई माया देखाइदिनु होला।
नजिकबाट म यो दृश्य देखाउनु मन लाग्यो क्या। यो बोजू, हाम्रो बोजूको है, अनि डियर मम हाम्रो यहाँ मेरो मम्मीको आमाको ग्रानीको यहाँनिर ग्रानी माइजूको है, माइजूको नानी तल हुनुहुन्छ, लगभग जानुपर्ने हुन्छ। सो thanks for watching है। यो चाहिँ त्यस्तो कन्टेन्ट त होइन, जस्ट मैले एउटा मेरो भावना व्यक्त गरेको हो। यो पनि एउटा मेमोरेबल हुन्छ मलाई पछि धेरै सालपछि हेर्न मलाई नै काम लाग्छ भनेर चाहिँ मैले यो भ्लग बनाएको। किनकि यो चाहिँ एज अ कन्टेन्ट चाहिँ नसोच्नु होला, यो चाहिँ एउटा जस्ट एउटा छोराको चाहिँ आमाप्रतिको माया सोच्दा हुन्छ। सो यति भन्दै म भ्लग टुङ्गाउन चाहन्छु। सो धन्यवाद।
लगइन भइसक्यो होइन साथी?
फेरि आउनु पऱ्यो नि त।
ए
मैले चाहिँ भ्लग इन गरिसकेको थिएँ, हामी चाहिँ आधी बाटो पुगिसकेको थियौँ।
अब एडिट हो।
फेरि होइन त्यहीँ जोड्दा भइहाल्छ, त्यहीँ जोड्दा भइहाल्छ। मैले चाहिँ चस्मा बिर्सेछु, मेन चाहिँ चस्मा बिर्सेछु। अनि एउटा यहाँ फोटो पनि खिच्नु पर्यो, त्यो पनि बिर्सेको थिएँ। अब साथीले है, साथी